कति फोन गरेर भर्खर त पार्टी सक्यो अनि चाबेल आउन के म 8 बजी आइपुगिहाल्छु। एकछिन पर्खिन सक्दैन तिमीहरू? अब हिँड्न लाग्यो। ल ल ल, ए ल ल ल, अब म चोकमा आएर तँलाई कल गर्छु नि।
एक्सक्युज मी,
एकछिन है पर्खे। हजुर
मलाई पनि तपाईँसँग लग्नु न।
के भने म त्यस्तो देखिन्छु?
म पनि चाबेल जान्छु, मलाई पनि तपाईँसँगै लगिदिनु न।
मेरो अर्कै कोही जाने छ, तिमी अरूसँग जाऊ न, म एक्लै होइन। अँ ए यार को हो यार यहाँ आएर मलाई नि सँगै लिएर जा रे, मलाई के पो सोचिरह यार। त्यस्तो केटी पनि पाउँदो रहेछ यहाँ नगरकोटमा। हँ ल ल म निस्केँ अब। ल रुन पो थाल्यो त यार यो त। पक्कै म के भएछ हेर्छु। ए नानी के भयो तिमीलाई, किन रोको,
हेर्नु न, हेल्प गर्ने कोही पनि छैन यहाँ।
किन एक्लै एक्लै नगरकोट आएको त?
आउँदा त साथी थियो नि। मेरो आफ्नै कुबुद्धिले गर्दा आज मैले दुःख पाएँ। प्लिज मलाई हेल्प गरिदिनु न, मलाई चाबेलसम्म छोडिदिनु प्लिज।
खास भएको चाहिँ के हो तिमीलाई खास?
म पछि भन्छु नि, बिस्तारै भन्छु।
ल बस। खास भएको चाहिँ के हो?
म मेरो साथीसँग आएको थिएँ।
तिमी के लिन्छौ?
म त कफी मात्रै लिएँ।
अहिले दुईवटा ब्ल्याक कफी मात्र, अरू पछि अर्डर गरौँ त।
सुन्नु न, हामी कति यस्तो ठाउँमा मात्रै आइरहने, कहिलेकाहीँ त यसो घुम्न जाऊँ न।
कहाँ जाने? म लास्टै तनावमा छु क्या आजभोलि, पैसा नि छैन। ल भन नि त, कहाँ जाने?
यहाँ नगर्नु न, के गर्नुभएको?
के भयो त?
नगर्नु, मान्छेले के भन्छ?
अरू के लिनुहुन्छ सर?
Thank you.
सुन्नु न, हामी नगरकोट जाऊँ न।
अब भन न। हुन्छ नि, मलाई त बुझाएको छौ नि तिमीले।
के भयो त, म ठिकै छु नि।
ल भरे कुरा गरौँ न।
हुन्छ, त्यस्तो फोनमा भन्नु नि।
ओके,
के हो दाइ, हिजो आज त हराउनु भयो त, भेटघाट छैन त?
थोरै बिजी छु आजकल, बुझ न आफै।
तिमीलाई थाहा नै रहेछ दाइले आजकल क्या खतरा खतरा केटीहरू हिँडाउँछ अनि।
थाहा नै छैन त। कहाँ दाइ झुट बोलेर, मैले अस्ति त बाटोमा देखिरहेको थिएँ, तर माल चाहिँ सही थियो अरे। जहिले मोज मस्ती, हामी चाहिँ जहिले बुङ्गा।
पहिला दाइको काम त सकियोस्, अनि तिमीहरूकै पालो त अनि।
दाजु काम सकेपछि चाहिँ भाइहरूलाई नि यसो पार्टी दिनुपर्छ, यो चियाले मात्र हुँदैन नि।
उसैको पैसामा बाँचिरहेको छु। ल अहिलेलाई चाहिँ हतार छ, लागे है।
नाम मात्रको दाइ त हो नि, चिया खाएको पैसा त हामीले तिर्नुपर्छ, बुढो लास्ट चुइन्छ नि।
रात परिसकेको छ, जाऊँ केटा हो, बाउले मार्छन् फेरि।
यहीँबाट जाने हो नगरकोट?
अँ होला नि, गएर सोधौँ न।
बस्ने हामी
जाऊँ न, यत्रो रमाइलो झाडी छ, झाडीतिर गएर बसौँ।
के जाने फेरि बस्नु?
रमाइलै छुट्टै हुन्छ, तिमीलाई के थाहा अब।
कति हिँडिरहेको, बसौँ न कति।
जाउँ त मासतिर झाडीतिर।
यो ब्याग चाहिँ राखौँ न कतै।
साँच्चै कि हिजो अस्तिभन्दा पो राम्री देख्यो।
देख्छ कि
छोडिदियो त, यस्तो ठाउँमा आएर नि मान्छेको कुरा गर्छौ तिमी।
मान्छे
छोडिदियो, रमाइलोको लागि आयो नि त। आज
नै हुँदैन। कहाँ यस्तो मिल्छ त अनि
अनि के भयो त? कोसँग आऊ डर?
होइन, भएन, मिल्दैन।
किन डराउनु पऱ्यो कि ताली? कस्तो क्युट देखाएको छौ आज।
नजिस्काउनु न।
के गरौँ त, जिस्कन त आएको हो भने नि।
नगर्नु न, मान्छे आउँछन् कि
त्यस्तै त हो, रमाइलो गर्न नै आएको हो। के भयो त?
जङ्गलमा मान्छे आउँछ नि त
मान्छे आयो के भयो त?
अनि।
आज यतै बस्ने ल।
नै कहाँ हुन्छ त्यस्तो, नै हुँदैन त्यस्तो त, हुँदैन क्या त्यस्तो त।
हे रमाइलो गर्न त आयो, के भयो त? कोसँग आएको र नि?
भयो नि त, बिहेभन्दा अगाडि यसरी कहाँ बाहिर बस्नु मिल्छ त अनि।
ए बिहे भने त छँदैछ नि। म तिमीलाई
मेरो फ्यामिली प्रब्लम छ नि त, मम्मीले कराउनुहुन्छ, बाबाले कराउनुहुन्छ,
मलाई विश्वास गर्दैनौ?
विश्वास गरेर मात्रै हुन्छ र।
त्यसो नभन न।
आजसम्म म यसरी बाहिर बसेको छैन कि के भनेर बस्ने नि बाहिरमा, घरमा बाहना बनाउनु पनि केही पनि छैन। ह्या ढिला भइसक्यो, जाऊँ न, गाडी पनि पाइँदैन, दिनभरि त बसिहाल्दैन, जाऊँ न।
ए के भयो त नि, नेक्स्ट टाइम आइँदैनौ? ए बाना बनाउ न ड्याड ममलाई के भनेर।
कहाँ बाहना बनाउनु मिल्छ त्यसरी, बाहना बनाउनु मिल्दैन।
भइहाल्छ त नि, दिदीकोमा मामाकोमा कसैकोमा बसेको छु भनिदेऊ न।
त्यस्तो त फोन जान्छ नि त दिदीको घरतिर त, अनि
ए फोनै त कसले गरिहाल्छ र हौ।
गरिहाल्छ नि, विश्वास हुँदैन नि त।
ए बसौँ न क्या छ, तिमी सधैँ यस्तै भन्छौ कि। ड्याड मम्मीलाई त केही बाना बनाइदेऊ न, भइहाल्छ नि।
ह्या नै तपाईँ त सधैँ यस्तै गर्नुहुन्छ, कहिलेकाहीँ त मेरो पनि प्रब्लम बुझ्नु नि।
यस्तै जिद्दी छौ कि तिमी, बेलुकासम्म पुग्दा त हुन्छ होला नि, एकछिन त बसौँ न। खुब घमण्ड गरी त सालीले केटाहरूलाई नि गफ दिएर आएको थियो, आजै फर्कियो भने त बिल्ला गरिहाल्छन् नि। 4 बजिहाल्यो, 2 घन्टा जति झुल्याउनु पाए त गाडी पनि जाँदैन थियो, अनि थाहा पाउँथेँ। बेलुका त तारो देखाइदिन्थेँ म।
के सोचिरहेको क्या, कति यहाँ जङ्गलमा मात्र बसिराख्नु, जाऊँ न मासतिर पनि घुम्नलाई।
के होइन ए तिमी मासतिर गयो कि घर जाउँ भन्छु।
होइन एकछिन त हो नि, जाऊँ न मासतिर। जाउँ के लाने हुन्छ नि, आउँछ नि दुइटा। कति भयो?
450, 50 रुपियाँ।
जाउँ न, अब त ढिला भइसक्यो,
जाउँला नि हो, कति हतार गरेको के,
अँध्यारो हुन लागिसक्यो कि।
जाउँला न।
तर 6 बजेपछि गाडी पनि पाउँदैन।
ए के भएन बेबी, तिमीसँग कति रुपियाँ छ?
मैले बिहान खर्च गरेँ होइन, अब जम्मा 50 रुपियाँ जति होला।
मसँग चेन्जै छैन, देऊ न 50 रुपियाँ।
जाऊँ न हौ, जाऊँ जाऊँ न, के ढिला भइसक्यो, उठ्नु न, जाऊँ न, हिँड्नु, ढिला भइसक्यो कि गाडी पाइँदैन त।
जाउँला न, के भयो त, जाउँला न। ए कति हतार गर्छौ कि तिमी, यस्तै गर्छौ कि तिमी?
हिँड्नु न त, जान्छ, ढिला भइसक्यो।
ए छोडिदेऊ कि,
ए हिँड्नु न, हिँड्नु। हे तपाईँ जहिले यस्तै गर्नुहुन्छ के, तपाईँ नगई नजानु, म गएँ।
छोडिदेऊ कि, अहिले जाउँला न। आफू नि भोक्का छु, 50 रुपियाँ मात्र छ, योसँग 50 रुपियाँ छ, बस्न नि मानियो। 100 रुपियाँ भएपछि त भाडा नि पुगिहाल्छ नि, ल्याम ठोक्देऊ कि क्या। काली सुन न, के भयो, किन रिसाएको के?
यहाँ छोड्नु न,
तिमीसँग चेन्ज छ?
यति बाँकी त हो नि,
चेन्ज छैन मसँग, देऊ न।
भने चाहिँ मान्ने होइन।
मलाई नि भाडा पुगेको फाँडी हान भेटाइदिएको।
अङ्कल मेरो ब्याग दिनु न।
गएको होला यो मान्छे, फोन पनि लाग्दैन। 6 बजिसकेछ, कहाँ गएको होला? कस्तो मान्छेसँग आइपुग्छु भने गाडी पनि पाउँदैन अब। कस्तो रहेछ साला, बिचल्ली परेर गयो। अङ्कल, काठमाडौँ जाने गाडी पाउँदैन अब?
पाउँदैन, टाइम गइसक्यो। अब 6 बजे 5 बजे लास्ट ट्रिप हो, 6 बजे पुग्न लागिसक्यो अब।
यता कतै बस्ने व्यवस्था छैन?
अनि तल छ, टन्नै छ होटलहरू।
सुन्नु न, मसँग पैसा नै छैन।
पैसै नभएको मान्छे किन आएको त नगरकोट?
हे के गर्ने होला, पैसा नै छैन मसँग। सुन्नु न, म काठमाडौँ जानुपर्ने, मसँग पैसा पनि छैन, मलाई के हेल्प गर्नु?
के हेल्प गरौँ र मैले तिमीलाई? अब के गर्ने त? तिमी के मसँगै बस्छौ त? मेरो आफ्नै होटल छ, केही राहत त मिल्छ नि मलाई फेरि।
मतलब के भन्न खोज्नुभयो तपाईँले?
त्यति नै नबुझ्ने मान्छे के भुत्रो गर्न आता नगरको?
छि, कस्ता बोकाहरू पनि हुन्छन्।
के पाराको केटी रहेछ यार।